अब कता कता भएर।
नै हजुरसँग बस्ने यहाँ थापाथलीमा बस्ने चारजना।
मसँग बस्ने चारजना मात्रै।
तपाईँको स्थायी ठेगाना? स्थायी ठेगाना, तपाईँको ठेगाना?
तर चाहिँ थापाथलीमा बसेको अब त्यही हो।
नागरिकता बनेको ठाउँको नाम, जन्मेको ठाउँको नाम भन्नु न।
ए जन्मेको त अब कता जाने, अब नागरिकता चाहिँ बनाएको
हजुर, ललितपुर।
जन्मिनु त कहाँ कहाँ
हजुरको फोन नम्बर हजुरलाई
मोबाइल छैन।
मोबाइलै छैन? ल्याप्चे लगाउनु
लेख्नु भने पनि लेखिदिउँ।
लेख्नुहुन्छ?
के लेख्नु? यहाँ यहाँ
उता
यति।
ल्याप्चे पनि लगाइदिनु।
यहाँ हामीले उहाँहरूको नागरिकता अथवा राष्ट्रिय परिचय पत्र कुनै न कुनै आइडेन्टिफाई हुने एउटा परिचय पत्र उहाँहरूसँग माग्छौँ। त्यसको आधारले हामीले एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्म भराउने, त्यस पछाडि हामीले आएको स्थान कहाँबाट, पहिलो चरण हाम्रो थापाथली छ, त्यस पछाडि गैरीगाउँ हुँदै उतापट्टि भक्तपुरको मनोहरा, यसरी हामी सबैतिर क्रमशः यसरी जाने क्रममा पहिलो अहिले थापाथलीको सुरुवात भएको छ। थापाथलीबाट आएकोलाई हामी अब यहाँबाट सबै यो उहाँहरूको रेकर्ड राखिसके पछाडि हामी फोटो सहितको रेकर्ड पनि राख्छौँ, फर्म भराउँछौँ। त्यस पछाडि उहाँहरूलाई यहाँबाट काठमाडौँ महानगरपालिकाले उताबाट ल्याउने र यहाँबाट चाहिँ सम्बन्धित ठाउँमा जहाँ व्यवस्थापन गरिन्छ त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई यसरी पठाउने गरेर हामी 4, 5, 5, 6वटा निकाय, सरकारी निकायहरूको समन्वयमा चाहिँ हामीले यसरी काम गरिरहेको छौँ।
अहिले जस्तै कुन कुन ठाउँमा चाहिँ उहाँहरूको लागि तत्काल अस्थायी बसोबासको लागि चाहिँ व्यवस्था गरिएको छ र त्यहाँ के के सुविधाहरू उहाँहरूले पाउनुहुन्छ?
अहिले तत्काललाई त हामीले यो राधास्वामी किर्तिपुर हामीले त्यहाँ व्यवस्थापन अहिले पहिलो चरणमा थापाथलीको त्यहाँ व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई अहिले केही निश्चित टाइमसम्म उहाँहरूलाई खान बस्न उहाँहरूको सामानको व्यवस्था सबै कुरा गरेका छौँ। अहिले पनि हामीले उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यहाँ एकछिन पछाडि हामीले खानाको व्यवस्था गरेको छ। उहाँहरूलाई खाना अहिले बिहानको खाना चाहिँ यतै खुवाएर चाहिँ हामी त्यो किर्तिपुरमा चाहिँ पठाउँछौँ र 2-4 दिन पछाडि चाहिँ हामी त्यो कति दिन लाग्छ यो सबै आइडेन्टिफाई गरिसके पछाडि उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने गरी प्रोसेस भइरहेको छ।
हस्, धन्यवाद।
हस् त, thank you, thank you.
होइन sir, प्रश्न अझै एउटा बाँकी छ। अहिलेसम्म डाटामा उहाँहरू कति आउनुभयो र कति के थियो भन्ने डाटा, पूर्व डाटा पनि थियो कि होइन?
हजुर,
त्यो सङ्ख्या केही बताउन सक्नुहुन्छ?
अब पूर्व डेटाको कुरा गर्दा हामीले 69 सालमा बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ हामीले उहाँहरूको डेटा सङ्कलन गरेका थियौँ। त्यति बेला सायद 138 जना सङ्ख्यामा परिवार सङ्ख्या थियो। त्यहाँको डेटाको अवस्था त्यो बेला 69को डेटामा अहिलेसम्म चाहिँ अब टाइम त धेरै भएको छैन, त्यही पनि अहिले हामीले 5 परिवारको गरेका छौँ भने त्यसरी केबिडिएको 4 परिवारको गर्नुभएको छ। टोटलमा चाहिँ 9 जना परिवार सङ्ख्याको लागत चाहिँ हामीले लिइसकेका छौँ।
अहिले त्यति आइसक्नु भएको छ।
त्यति आउनुभएको छ। अब उहाँहरूको विशेष गरी सामानको व्यवस्थापनको कुराले गर्दाखेरि उहाँहरू अहिले छिटो आउन सकिराख्नु भएको छैन।